अहिले यसो मत्थर भएको मात्रै हो, भित्रभित्र चाहिँ
यो त थायी भनौँ न होइन, यो अस्थायी हो।
स्थायी।
एक प्रकारको सबै मिलेर यो आगोमा पानी हालेर निभाउने काम गरेको छ। एकदम हाई ग्रेट एक्सपेक्टेसन जब निराशामा बदलिन्छ नि, अनि ऊ मान्छे त्यो स्टेजमा पुग्छ। त्यो एक प्रकारको त्यो मानसिक ऊ हो।
त्यो त भयो। अब त्यो एक्सपेक्टेसन पुरा गर्नका लागि यो सरकार अघि बढेको छ कि छैन? मर्निङ सोज the day भन्छ नि,
यदि मधेसमा यो सरकारको विरुद्धमा वातावरण बन्यो भने बालेनजीको शक्ति त क्षय हुन्छ नि। यो राजतन्त्र होइन नि, लोकतन्त्रमा पार्टी भनेको समूह हो। पार्टी सभा या पार्टीले जाँदैन त सर्वोच्चले तपाईँको त्यो कस्तो बेलामा हो भने जस्तै पार्टीले व्हिप जारी गर्यो र व्हिपको विरुद्धमा गयो, उहाँको क्याबिनेटमा के हो के हो नमिलेको टिम परिचालन गर्न सकिरहनु भएको छैन।
सांसद पदै जान्छ नि त उहाँ हो।
प्रधानमन्त्री भनेको व्यक्ति होइन, प्रधानमन्त्री भनेको संस्था हो।
ए,
त्यो अपेक्षा उहाँले पुरा गर्नुपर्छ। उहाँको सफलता र असफलतासँग देशको सफलता र असफलता जोडिएको हो। आर्मी निस्के थिएन, योपालि त तपाईँ 3 दिनमा आर्मी निस्क्यो। अब आर्मी असफल भयो भने कहाँ जाने,
त्यो असफल हुने छुट छैन अरे आर्मीलाई।
के गर्ने? सबलाई गोलीले भुट दिने?
भनेपछि जति चाँडो उहाँहरू आउनुभयो त्यति चाँडो फालिनुहुन्छ कि क्या उहाँहरू?
त्यो एउटा पुस्ताको नाउँमा। अब त्योभन्दा पनि जेन अल्फा आइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता पूर्व मन्त्री राजकिशोर यादव। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अस्तिको फागुन 21 को निर्वाचनपछि मधेसमा मधेस केन्द्रित दलहरू 0 सिट भयो आयो भनेको 0 भयो। त्यसपछि पनि बौरिने अवस्था देखिँदैन, मूर्छितको मूर्छित अवस्था ती दलहरू देखिन्छन्। अब अलिअलि बिउजिने बौरिने अवस्थै छैन कि के गर्दैछन् त मधेस केन्द्रित दलहरू? जसपा के गर्दैछ?
अब यसलाई मलाई लाग्छ गत भादोको 23 र 24 को आन्दोलन हैन, त्यो आन्दोलनले पारेको प्रभाव र पछिल्लो चरणमा निर्वाचन, त्यसलाई एउटै समष्टिगत रूपमा हेर्नुपर्छ। अब त्यसले नेपालमा खालि राजनैतिक रूपमा मात्रै परिवर्तन गरेन, त्यसले नेपाली समाजको मनोविज्ञान या यसलाई सपाट शब्दमा भन्ने हो भने
Extreme Energy Drink.
Political paradigm regime change भएको हो। र यो पालिको निर्वाचन विगतहरूमा भएको निर्वाचन जस्तो थिएन। यो निर्वाचन अब लोकतन्त्रमा जसरी आवधिक निर्वाचन भन्छ नि, यो त्यसरी होइन। एउटा त त्यो जेनजी आन्दोलन र त्यसको प्रोडक्टको रूपमा, बाई प्रोडक्टको रूपमा भएको चुनाव र त्यो चुनावमा अब विभिन्न कारणहरू त हो, तर एउटा प्रमुख कारण के बन्यो भने मुख्य दलहरूले जसरी जनता र राज्यलाई सञ्चालन गर्नुपर्ने हो, जनतालाई जसरी काम गर्नुपर्ने, एक प्रकारको त्यो विरक्तता, एक प्रकारको विकर्षण, दलहरूप्रतिको रिस र त्यसलाई त्यो आन्दोलनको जगमा निर्माण भएको जमातले जसरी त्यसलाई न्यारेटिभ इस्ट्याब्लिस गर्न सफल भयो एउटा। अर्को कुरा मधेसको सवालमा बालेनजीलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार घोषणा गरिसकेपछि मधेसी दलहरूको त एउटा माग, मुख्य माग राज्यको कार्यकारी नेतृत्व तहमा आजसम्म हामीलाई मौका दिएन भन्ने थियो। अब त्यसलाई बालेन आफै उम्मेदवार भइसकेपछि त्यो लामो समयदेखिको जुन एक प्रकारको डिमान्ड जस्तो थियो त्यसलाई बालेन थ्रु पुरा हुन्छ। दल जुन भए पनि भन्ने एक प्रकारको त्यहाँको समाज, त्यहाँको मतदाताले मनोविज्ञान निर्माण गर्यो। र उसले जनकपुरमा तिनवटा कुरा भन्यो। एउटा कुरा भन्यो कि म यही माटोको छोरा हुँ, मधेसको छोरा हुँ, त्यसैले यो जुन प्रकारको तपाईँहरूको सदियौँदेखिको जुन आकाङ्क्षा थियो त्यसलाई म पुरा गर्छु। अर्को चाहिँ बलगर संहिता बनाउँछु, होइन, त्यो भनेको बलियो संहिता, त्यो भनेको जुन हाम्रो आन्दोलनको मुख्य माग, होइन, स्वायत्तता सहितको अधिकार सम्पन्न, अब त्यसलाई जसरी डिफाइन गर्दा पनि। अनि तेस्रो कुरा के भन्यो भने अब हामी आन्दोलन गऱ्यौँ, धेरै आन्दोलन गऱ्यौँ, अहिलेसम्म राज्यले या अरू पार्टीहरूले अधिकार दिएन, खालि दुरुपयोग गर्यो, त्यसैले अब अधिकार म लिएर आउँछु, जनकपुरबाट अधिकारको लागि काठमाडौँ जानु पर्दैन, अब काठमाडौँ घुम्नको लागि गए पुग्छ, सबै अधिकार जनकपुरमा। भनाइको मतलब तपाईँहरूलाई चाहिने जति एउटा हामीले जुन प्रादेशिक सरकारको कल्पना गरेका थियौँ त्यो भनेको आत्मनिर्णय अधिकार सहितको स्वायत्त प्रदेशको जुन कल्पना थियो त्यो बलगर संहिता, स्वायत्तता सहितको संहिता, पहिचानको सवालको संहिता, सबै कुरा म गर्छु भनेर बोल्यो। त्यो भइसकेपछि त्यो एक प्रकारको वातावरण बन्यो र परिणाम जे आयो त्यो त सबैको सामने छ। तत्पश्चात अब यो तपाईँको त्यो आन्दोलन र चुनावसम्मको त्यो हेर्ने हो भने नेपालमा दलीय व्यवस्था अहिले क्राइसिसमा छ, खालि मधेसमा मात्रै होइन। तर के भने अब ठुलो शक्ति रिसोर्स भएको त्यो गरिब हुँदा पनि त्यसबाट त्यो अलिकति निस्किँदा पनि अलिअलि त बाँकी हुन्छ। आज
भनेको हात्ती जति दुब्लाए पनि भुसो खरायो त हुँदैन।
त्यही त। अब काङ्ग्रेसको स्थिति आज हेर्ने हो भने दलीय रूपमा त प्यारालाइज छ। एमाले जस्तो पार्टी जसलाई सबभन्दा अर्गनाइज भनिन्थ्यो आज के हो के हो भएको छ। या भनौँ न नेपालको राष्ट्रिय दल, नेपालको दलीय व्यवस्था नै क्राइसिसमा परेको, त्यसको प्रभाव निश्चित रूपमा मधेसमा पनि परेको छ।
अथवा तपाईँहरूको मुद्दा चाहिँ बालेन शाहले लिइदिए, जो वर्षौँदेखि मधेसी जनताले भनौँ न उठाइरहेका थिए, त्यो उनले विश्वास दिलाइदिए म पुरा गरिदिन्छु भनेर
त्यो चुनाव तक त्यो दिलाएकै हो, अब त्यो दिलाएको हो, त्यसको प्रभाव देखियो पनि।
दिलाएको।
अब अहिले म यसलाई तिनवटा कोणबाट हेर्छु। अब त्यो रूपमा मधेसकोले त अब जुन प्रकारको अहिले त खालि त्यो मधेस मात्रै होइन, राष्ट्रिय लेभलमै हेर्ने हो भने दलीय व्यवस्था सबै दल क्राइसिसमा छ र त्यसको प्रभाव के हो भने वैश्विक राजनीति पनि सङ्कटमा छ। तपाईँको यो एक प्रकारको यो संसदीय व्यवस्था जसलाई भन्छौँ त्यो पनि सङ्कटमा गइरहेको देखिन्छ। त्यसैले त्यसका इम्प्याक्ट तपाईँको नेपालमा पर्यो, नेपालको राष्ट्रिय राजनीतिमा पर्यो। त्यसमा पनि तपाईँको कुनै जस्तै भूकम्प या कुनै दुर्घटना हुँदा जो सबभन्दा कमजोर हुन्छ त्यसलाई बढी क्षति गर्छ या बढी त्यो प्रभावित हुन्छ। त्यसैले यसलाई त्यो रूपमा हेरिन्छ। अब मधेस चाहिँ फेरि रिअर्गनाइज कसरी हुने, जस्तै एजेन्डाको रिसेटिङ, होइन, दलहरूको पुनर्गठन र जेनजी आन्दोलन पश्चात जुन समाज, कुनै पनि समाजले आफ्नो हैसियत अनुसार राजनीतिक दल पाउँछ, नेतृत्व पाउँछ भन्छ नि। त्यसैले मधेसले अब नयाँ ढङ्गको जुन समाज
मधेस केन्द्रित दलहरू चाहिँ के गर्दैछन् अहिले भनेर भने
हो सबै नयाँ प्रकारको बहसहरूमा छ, आन्तरिक तयारी, पुनर्गठन जो अरू दलहरूले गरेको छ त्यहाँ पनि समाज नै एक प्रकारको तपाईँको समाजको आधारभूत मनोविज्ञान, आधारभूत सेटअप, त्यसमा चेन्जेस आएको क्या।
ए
यो तपाईँको रूपमा हेर्दा दलहरू उ भएको देखिन्छ। तपाईँ नेपाली समाजको चेतनामा, नेपाली समाजको अन्डरस्ट्यान्डिङमा, नेपाली समाजको इभेन राजनीति प्रति हेर्ने दृष्टिकोणमा व्यापक रूपान्तरण भएको छ नि। तपाईँको त्यो मियो भन्थ्यो नि, जस्तै परिवारका मियो, समाजका मियो, त्यो चेन्ज भएको छ। नेपालको अर्थ राजनीति चेन्ज भएको छ। त्यसैले यो मलाई के लाग्छ भने यो समग्रताको प्रभाव त्यहाँ पनि परेको छ र नयाँ ढङ्गले अब कसरी जाने, आन्तरिक छलफल, पुनर्गठन, विभिन्न प्रकारका बहसहरू चलिरहेको छ।
अब यसो पनि भन्न सकिएला नि, अब वर्षौँदेखिको माग मधेसी जनताको एउटा आकाङ्क्षा चाहना हाम्रो मूलबाट मुलुकको कार्यकारी प्रमुख बनोस् हाम्रो समुदायबाट भन्ने थियो, त्यो बन्यो। अब माग र मुद्दाका हिसाबले पनि बालेन शाहले भनि नै सके त्यतिखेर। भनिसकेपछि अब के अब काम छैन मधेस केन्द्रित सकियो, अब जे उद्देश्य थियो त्यो पुरा भइसक्यो, अब काम छैन भनेर कि
त्यसरी त हुँदैन। अब यसलाई दुई कोणबाट हेर्न सकिन्छ।
छोडिदिने हो?
अब त्यो चुनावको उसमा एक प्रकारको प्रतिबद्धता जाहेर गर्नु र त्यो अनुरूपको त्यहाँसम्मको काम थियो। अब अहिले त्यो बोलेर त हुँदैन, प्रतिनिधिको रूपमा उहाँ प्रधानमन्त्री भयो, ओके होइन, त्यसमा सबैजना खुसी नै हो, त्यसमा सबैजना खुसी नै हो।
तपाईँहरू खुसी नै हुनुहुन्छ होइन?
तर अब त्यसले गर्ने कामहरू जुन छ नि, तपाईँको मधेसको मूल समस्या अहिले सङ्घीयताको कुरा त्यो त एउटा मेकानिजम हो। मधेसको कम्युनिटी या मधेसको नागरिक या मधेसको जनताले नेपाली राज्यसँग राज्य र समाजको बिचमा एउटा सोसियल कन्ट्र्याक्ट जुन हुन्छ नि, त्यो ब्रेक भएको थियो। त्यो चाहिँ डिफिसिट अफ ट्रस्ट भन्छ। त्यसैले राज्य कतिखेर कमजोर हुन्छ त्यो के हो भने समाजशास्त्रीय पर्सपेक्टिभबाट हेर्ने हो भने नागरिक र राज्यको बिचमा जुन एउटा बोन्डिङ, जुन एउटा कन्ट्र्याक्ट समाज र राज्यको बिचमा सोसल कन्ट्र्याक्ट भन्छ त्यसलाई, त्यो कन्ट्र्याक्ट एक प्रकारको ब्रेकडाउन भएको सदियोदेखि।
थियो।
अब यसको उदाहरण के हो भने जसरी संविधान 2072 जारी गर्यो, तपाईँको यता दीपावली मनाइयो, मधेसमा गोली बर्साएर कालो दिवस भनौँ मनाउनु पर्ने बाध्यता भयो होइन, त्यो एक प्रकारको जबरजस्ती मान्न लगाइयो, त्यो दमन भयो। त्यो त्यहाँको नागरिकमा या त्यहाँको जनतामा त त्यो परिरहेको छ नि, त्यो अविश्वास, त्यो एउटा विश्वासको सङ्कट बालेनले त्यसलाई पूर्ति गर्छ कि भन्ने एउटा, किनभने हामीहरू जति गर्दा पनि 10, 12, 15 सिट लिएर आउँथ्यो र अरू दलसँग सम्झौता गर्नु पर्थ्यो। बालेन त प्रधानमन्त्रीकै रूपमा आफूलाई प्रस्तुत गर्यो होइन। त्यसैले तपाईँ 62-63 को आन्दोलन र माओवादी शान्ति प्रक्रियामा आइसकेपछि को आन्दोलन हेर्ने हो भने तपाईँको डाइभर्जेन्स पोलिटिक्स गयो। त्यति बेलाको पोलिटिकल पार्टीहरू तपाईँको के भयो भने आफ्नो आफ्नो पहिचान लिएर 1 सिट, 2 सिट, 4 सिट भएका पार्टीहरू पनि सर्भाइभ गर्यो आफ्नो पहिचानको आधारमा। पछिल्लो चरणमा 74देखि हेर्ने हो भने जनताले के भन्यो भने अब यो कोलिएसन या सानो दलहरूले, सानो समूहले त्यो माग त जति इमान्दारीपूर्वक गर्दा पनि त्यो पुरा गर्न सक्दो रहेनछ। त्यसैले तपाईँको त्यसलाई रिभर्स गर्यो कन्भर्जेन्स पोलिटिक्समा, जसको तपाईँलाई त्यति बेला नेकपालाई झन्डै 2/3 मत दियो, बलियो बनाएर पठायो। दुर्भाग्य त्यसले गर्न सकेन, सम्हाल्न सकेन, त्यो एउटा विषय भयो। अहिले पनि अरू धेरै कारणमध्ये एउटा कारण के थियो भने ल न त एकचोटि बालेनलाई मौका दिउँ न, यसले गर्छ कि, यसलाई हात खुट्टा नबाँधौँ। त्यसैले मान्छेले आफ्नो सङ्गठन आफ्नो दलमा रहेर पनि भित्रभित्र सबले मतदान गरिदियो, जसको प्रतिफल झन्डै 2/3 भनौँ न, 2/3 हो, 2/3 नै हो, त्यो आएको हो।
दुई तिहाई नै हो,
अब उहाँसँग त्यो चुनौती र अवसर दुइटै उहाँको काँधमा छ। त्यो सामान्य अवस्थाको हिजोको सरकारहरू जस्तो डे टु डेको एफेयरले मात्रै उहाँको काम चल्नेवाला छैन। उहाँले अब यो आधुनिक राज्यको ऊ हेर्ने हो भने मोडर्न पोलिटिक्स सुरु भएपछि नेपालको 2007 सालपछि आजसम्म बालेन जस्तो दुर्लभ अवसर कसैले पाएको थिएन। बीपी कोइरालाले पनि 2015 सालमा तपाईँको 2/3 त पाउनु भएको थियो, तर उहाँसँग दुईवटा चुनौती थियो। एउटा त उहाँले दलबाटै, दल र नेतृत्वको बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ नि, त्यहाँको कार्यकर्तासँग त्यो ब्यागेज हुन्छ, एक प्रकारको लाइबिलिटिज हुन्छ। अनि त्यति बेला राजा थियो, एक प्रकारको ठुलो शक्ति। बालेनसँग त आजको दिनमा हेर्ने हो भने कुनै ब्यागेज छैन, कुनै लाइबिलिटी छैन।
ब्यागेज पनि छैन।
उहाँ एक प्रकारको स्वतन्त्र व्यक्तिको रूपमा उहाँलाई कुनै कार्यकर्ताको कुनै ग्रिभान्सेज या केही कुरा गरिदिनु पर्ने त उहाँसँग कुनै ऊ छैन नि, नैतिक बन्धन या त्यो प्रकारको आवश्यकता छैन नि। उहाँले ल म यो मुलुक बनाउँछु भनेपछि उहाँ कोहीसँग सम्झौता नगरिकन देश र जनताको पक्षमा काम गर्ने स्थिति छ उहाँसँग।
अब त्यो हो भने उहाँ मधेसी मूलको, कतिपय तपाईँहरूकै नेताले उहाँ होइन मधेसी हाम्रो समुदायको भन्नुहुन्छ, यही नै भन्नुभएको छ। जे होस्, त्यो समुदायबाट मन्त्री, प्रधानमन्त्री अनि सङ्घीयतालाई पनि बलियो बनाउँछु भनेको छ, माग पनि म पुरा गर्छु भन्नुभएको छ र पुरा गर्ने ठाउँमा अवस्थामा तुल्याकतसहित प्रधानमन्त्री पनि हुनुभएको छ। अनि फेरि समस्या चाहिँ मधेसबाटै सुरु भयो। अस्ति सुनसरीको जुन कप्तानगञ्जमा घटना भएर वीरगञ्जसम्म आयो, चितवनसम्म, त्यहाँ समस्या भयो नि त। फेरि ती नै समस्या भयो के यसलाई कसरी हेर्ने?
होइन, त्यहाँबाट मात्रै समस्या होइन। समस्या त उहाँले बनेको तपाईँको एक हप्ता पछिदेखि किन समस्या सुरु भएको हो, त्यो के हो भने विगतकोले गरेन म गर्छु भनेर एउटा एक प्रकारको हाई एक्सपेक्टेसन उहाँले जे अवसर पाउनुभयो नि, त्यसैले मैले चुनौती भने एउटा हाई एक्सपेक्टेसन, ग्रेट एक्सपेक्टेसन सहित मान्छेले उसलाई समर्थन गरेको हो। त्यो समर्थन भनेको सशर्त समर्थन हो। त्यसैले उहाँ सरकार बनेको मान्छेलाई हेर्ने हो भने यो 4 महिनाको पिरियडमा उहाँ जतिको विरोधको सामना कुनै अर्को विगतको सरकारले गर्नु परेको थिएन छोटो समयमा।
त्यति छोटो समयमा
यसको मुख्य कारण के हो भने उहाँसँग नेपाली पिपुलको धेरै अपेक्षा छ। तपाईँको गणेश नेपालीको आत्मदाहदेखि लिएर तपाईँ हेर्नुहोस् न त्यो के, र यदि त्यसलाई हामीले गहिरो गरी मीमांसा गर्ने हो, अध्ययन गर्ने हो भने आत्मदाह गर्नेहरू सबै जेनजी आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको त्यही एज समूहका साथीहरू हुनुहुन्थ्यो। त्यो हाम्रो एउटा दुर्भाग्यपूर्ण दुर्घटना हो। त्यसैले उहाँसँग तपाईँको चुनौतीहरू त्यही हो। अब जहाँसम्म रहिगयो मधेसको अहिलेको, यो एकदम दुर्भाग्यपूर्ण होइन। अब यसलाई जति तपाईँको गरे पनि, आलोचना गरे पनि कम, यो एक प्रकारको कलङ्क हो, मानवताको विरुद्धको, यो मानव सभ्यताको विरुद्धको कलङ्क हो।
आलोचना गरे पनि कम,
अब यसमा अलि त्यो षड्यन्त्रको पनि त्यो देखिन्छ होइन। अर्को कुरा मधेस, मैले भने नि, मधेस बालेनलाई सशर्त समर्थन गरेको हो। त्यसैले जुन social contract trust of deficit भएको छ होइन, त्यसलाई बालेनले अब बलियो गरी त्यहाँको नागरिकलाई, त्यहाँको जनतालाई म चाहिँ बदलिएको होइन, म जनकपुरमा जे बोलेको छु त्यही अनुसार म काम गर्न तयार छु, गर्दैछु भन्ने उहाँले त्यो आश्वस्त नपारुन्जेल यस्ता घटनाहरू घटिरहन्छ। तपाईँको अब यसलाई मान्छेले दुईटा धार्मिक समूहको बिचको दङ्गाको रूपमा उ गर्यो। तर मलाई के लाग्छ भने अब एउटा त षड्यन्त्र देखिन्छ त्यहाँ
जस्तो
होइन। यो तपाईँको एक महिनादेखि त्यहाँ अलिकति उनीहरूको बिचमा टसल भइरहेको थियो स्थानीय रूपमा। त्यसलाई तत्कालै त्यहाँ स्थानीय प्रशासनले त्यसलाई समाधान गरेको भए यो रूपमा आउँदैन थियो। अर्को त्यो एरिया सेन्सिटिभ एरिया हो भने यस्ता घटनाहरू हुने बित्तिकै तत्काल त्यहाँ तपाईँको एक्सनमा जानु पर्थ्यो। बत्ती निभिनु होइन, झडप हुँदा अब भनौँ न यदि झडपै थियो भने पनि त्यहाँ गएर प्रहरीहरूले सामान्य ढङ्गले सम्झाइ बुझाइ या गल्ती गर्ने त दुई चारजना होला, पुरै त्यहाँ हुल बाँधेर त सुरुमा गएन होला। त्यो कल्पुरेटिभ या बदमासलाई समात दिएको भए मलाई लाग्छ योसम्म जाँदैन थियो। अनि त्यसपछि एकाएक जुन गोली चलेको छ, एउटै समूहलाई लक्षित गरी अन्धाधुन जुन गोली चलेको, त्यसमा त्यो स्वाभाविक जस्तो लाग्दैन। अब त्यो अनुसन्धान भएर त्यो के हो भन्ने देखिन्छ। तर मलाई के लाग्छ भने यो सरकारलाई पनि अप्ठ्यारोमा पार्न यो कोसिस त भएको होइन। अब तपाईँको किनभने बालेनजीको सबभन्दा ठुलो स्ट्रेङ्थ, बालेन आज काठमाडौँमा यो रूपमा बलियो भइरहनुमा सबभन्दा ठुलो कन्ट्रिब्युसन या स्ट्रेङ्थ हो भने त्यो मधेसको जनमत या मधेसले उसलाई जे साथ दिएको छ। यदि मधेसमा विवाद भयो, यदि त्यहाँ धार्मिक दङ्गा भयो, त्यहाँ ठुलो कुनै आन्दोलन भयो भने र त्यहाँको नागरिकले अहिले नै अब तपाईँको विरोध सुरु भएको छ या भन्न थाल्यो, अस्तिको घटनादेखि मान्छेले के भन्न थाल्यो भने तिम्रो र विगतको सरकारमा के फरक छ र? विगतको सरकारले पनि हामीलाई गोली हानेकै थियो, तिम्रो सरकारले त त्योभन्दा दुई कदम अगाडि बढेर टाउको र छाती ताकी ताकी गोली हान्यो। तपाईँको अहिलेको आन्दोलनमा त जुन दमन भयो यो त त्यत्रो लामो मधेस आन्दोलनमा पनि त्यहाँ आर्मी निस्केको थिएन नि। तपाईँको यो 2-3 दिनमै आर्मी निकाल्नु पर्ने, निस्किनु पर्ने ब्यारेकबाट जो स्थिति पैदा भयो त्यो समग्रतामा के देखिन्छ भने नेपाली राज्य सत्ता एक प्रकारको सङ्कटमा छ, होइन? समाज थिलो थिलो भएको छ अनि सानो कुनै घटना हुने बित्तिकै त्यो आक्रोश चाहिँ प्रस्फुटन हुन्छ र त्यो सडकमा आउँछ।
बालेन्द्र शाह प्रति अविश्वास बढ्दै गएको भन्नेको रूपमा पनि सङ्केत गर्न खोज्नुभएको हो।
निश्चित रूपमा त्यो त जाने नै हो नि, तपाईँसँग जति माया हुन्छ नि के भने त्यो एकदम हाई एक्सपेक्टेसन छ।
त्यति नै घृणा पनि हुन्छ होइन,
अब हाम्रै छोरो, हाम्रै भाइ, हाम्रै भतिजो भन्ने मान्छे त्यहाँ छ अनि हामीलाई गोली हान्ने, यो त बेइमान भयो, यो त बदलियो, यो त झन् हिजोभन्दा खराब भयो भन्ने मान्छेलाई त पर्दो रहेछ नि।
अविश्वास पनि बढ्दै। तर यो घटनामा त्यत्रो आगो बलो, मान्छे मरे, मारिए, तर ती बेस भएका मधेस केन्द्रित दलहरूको भूमिका त शून्य रह्यो नि त फेरि।
मलाई लाग्छ
कि त्यसमा आगो झस्ने कामतिर लागिगयो?
तिनीहरूकै भूमिकाले यो यति छिटो तपाईँको शान्ति भयो। यो पालि एउटा कुरा धन्यवाद दिनुपर्ने के हो भने योपालि समाज चाहिँ बडो सचेततापूर्वक, न त यो आगो खालि सरकारको बलमा निभेको होइन, त्यो सरकारको त्यो ल्याकतै छैन अहिले।
ए
तपाईँको राज्य एकदम कुहिसकेको, अविश्वसनीय भइसकेको स्थिति छ। यो पालि जो जहाँ थियो, मैले यसो अब एक दुईजनाको छोडेर हेर्ने हो भने एक दुईजनाले धमिलो पानीमा माछा मार्न खोजेको होइन, तर त्यहाँ बहुसङ्ख्यक दलका प्रतिनिधि, स्थानीय समाजका अगुवाहरू, इभेन धार्मिक अगुवाहरूले पनि यो चाहिँ साम्प्रदायिक दङ्गा फैल्यो भने यसले समाजलाई अन्तहीन द्वन्द्वमा फसाउँछ, यसले हामीलाई तपाईँको नराम्रोसँग तपाईँको गिजोल छ भनेर सचेततापूर्वक मलाई लाग्छ यसमा कार्य गरेको।
त्यो आगो निभाउने काम चाहिँ त्यही समाजले गर्यो, समाजकै अगुवाले गरे होइन, सरकारका कारण निभेको होइन।
निश्चित रूपमा सरकारले त त्यो एकदम मत्थर भइसकेपछि त्यो एक प्रकारको पहल कदमी, अब त तपाईँको भनौँ न त्यो आगो झोस्ने काम गर्दै थियो, बरु राज्यबाट जथाभावी गोली चलाउँदै थियो, त्यो नचल्ने गोलबजारमा पनि त्यो गोली चलाउनु पर्ने जुन 15 वर्षको युवाको हत्या भएको छ त्यो एक प्रकारको त्यो क्राइम हो।
गोलबजारमा,
अब यो सरकारसँग त्यहाँका युवाहरू या त्यहाँका नागरिकहरू या त्यो परिवारहरू न्याय खोज्दैछ, त्यो सम्झौता पनि भएको छ। त्यहाँ तपाईँको त्यो स्थिति नै थिएन, त्यो गोली चलाउनु पर्ने कुनै कारण थिएन।
गोलबजारमा।
त्यहाँ तपाईँको सिसिटिभीमा सबै कैद भएको छ। आजै मलाई एउटा स्थानीय पत्रकारसँग कुरा हुँदा त्यो कुरा बाहिर पब्लिकमा ल्याउन नहुने, त्यो कुरा ल्याइयो भने फेरि आगो लाग्न सक्छ। अब अहिले जुन तपाईँको सेन्सिटिभ भनौँ न, संवेदनशील जुन अवस्था छ, धेरै कुरा पचाएर पनि राख्नुपर्ने स्थिति छ त्यो आगो निभाउनको लागि। होइन भने त्यो नियोजित रूपमा सरकारका प्रहरी तपाईँ त्यो हत्या गरेको, त्यो कुनै आन्दोलनमा गोली चलाएको होइन,
ए
त्यो अवस्था थियो। त्यो त बरु त्यहाँको नागरिक समाज, त्यहाँका राजनीतिक दलहरू एक प्रकारको अहिले यो कुरा नचर्काउँ भनेर त्यो चुप लागेर बसेको मात्रै हो, यो थायी शान्ति होइन।
ए
जस्तै गोलबजारको त्यो प्रहरीलाई कारवाही भएन भने त्यो प्रमाणको आधारमा तपाईँ त्यो फेरि त्यहाँबाट सुरु हुन सक्छ भन्ने मलाई लाग्छ।
अहिले यसो मत्थर भएको मात्रै हो, भित्रभित्र चाहिँ
यो त थायी भनौँ न होइन, यो अस्थायी हो।
स्थायी।
एक प्रकारको सबै मिलेर यो आगोमा पानी हालेर निभाउने काम गरेको छ।
ओके,
तर अब एउटा काम के भएको छ भने आन्दोलन चाहिँ दुईटा समूहको बिचमा हुनु हुँदैन नि। जस्तै कसैको केही माग छ, त्यो त राज्यसँग नै हुन्छ,
दुइटैको माग,
दुइटैको माग, नागरिक त दुइटै हो नि।
त्यही त।
त्यसैले उनीहरूले त राज्यसँग माग्न पाइयो, आफ्नो सरकारसँग राख्न पाइयो, आपसमा लड्ने होइन क्या। त्यो चाहिँ गलत भयो जसले यसमा कुनियतका साथ काम गरे, किनभने दुइटै पीडित हो। एउटा पीडितले अर्को पीडितलाई आगो लगाएर हत्या गरेर त्यसको घर जलाएर त उसले अधिकार पाउने होइन। यदि कसैलाई केही माग नै छ, ल कसैले बदमासी गर्यो, कानुनी राज्य हो भने कानुनले त्यो बदमासीलाई त ठिक गर्नुपर्ने हो नि। तपाईँ लट्ठी लिएर तपाईँ त्यसको घरमा आगो लगाएर त्यसलाई हत्या गरेर त समस्याको समाधान हुँदैन। यसको मतलब कानुनी राज्य होइन। त्यसैले राज्यप्रति विश्वास हुनेले जस्तै तपाईँसँग या मसँग या कोहीसँग केही अन्याय भयो भने राज्य कहाँ जाने हो? त्यसैले त्यो दुईटा समूहको बिचमा जसले दङ्गा गराउन खोज्यो त्यो एकदम गलत हो। दुइटै समूह अब त्यो कुनै माग छ, डिमान्ड छ, कुनै कुरा त्यहाँ अनियमितता भइरहेको छ भने त्यो राज्यसँग भन्ने हो, राज्यले त्यो दायित्व पुरा गर्नुपर्ने हो।
ओके, अब अघि नै भनियो कि एकदम बलियो सरकार, यसले काम चाहिँ के गरिरहेछ, कसरी सुरुवात गरिरहेछ, तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? गृहमन्त्रीजीले अहिले के के खालका समूहसँग वार्ता सम्झौता गरिरहनु भएको छ, प्रधानमन्त्री बोल्नुहुन्न भन्ने छ, यही मधेसको केन्द्रमा कामको बारेमा के छ तपाईँहरूको मूल्याङ्कन?
हो, यसलाई यस्तो छ, बालेनजी शपथ ग्रहण गरिसकेपछि उहाँप्रति जुन प्रकारको एउटा भनौँ न अक्रोश द समूह, योपालिको तपाईँको निर्वाचनका जुन मानकहरू हुन्छ नि सबै भत्किए क्या, कुनै मानकले काम गरेन। त्यो भनेको उहाँप्रति एक प्रकारको विश्वास गरेर मान्छेले मतदान गर्यो। त्यो विश्वास के को आधारमा, एक्सपेक्टेसन पनि सँगै गयो। तर उहाँ 4 महिनामा त्यो वास्तवमा उहाँ त्यो अगाडि बढ्नुको साटो उहाँ केमा केमा अल्झेको त्यो डिक्लाइनिङ पोजिसनमा छ जस्तो लाग्छ। घेराबन्दी अब त उहाँ पहिले त जस्तो सुकै घेराबन्दी चिरेर अगाडि बढ्छ भन्ने लाग्थ्यो भने अहिले उहाँको घेराबन्दी सुरु भएको छ। जहाँसम्म अहिलेको तपाईँले भन्नुभयो, अब उहाँको त्यो जुन सम्झौता त्यो ठिकै छ, त्यो एक प्रकारको अहिलेको उसलाई मत्थर गर्न त्यसले भूमिका खेलेको छ, तर यो टेम्पोररी हो। अब तपाईँले दुई तिनवटा कोण जोडौँ। अब नेपाल प्रहरीका आइजिपी भनौँ न, दानबहादुर कार्कीजीले एउटा कार्यक्रममा, मलाई लाग्छ यही हप्ता 8-9 दिन पहिले तपाईँको तिनवटा बोर्डरबाट तिनवटा चुनौती छ, सुरक्षा चुनौती छ, जसले सुरक्षाको जिम्मा लिएछ त्यसको नेतृत्वबाट एउटा रोहिङ्ग्या मुसलमान, पाकिस्तानबाट आएका र सोमालिया, यो तपाईँको हाम्रो लागि शान्ति सुरक्षाको लागि ठुलो थ्रेट हो भनेपछि उहाँले नै भनिसकेपछि यो थ्रेटलाई हामीले कसरी निस्तेज गर्ने, त्यसको लागि सरकार या राज्यले के गरिरहेको छ, मलाई लाग्छ त्यतातिर ध्यान दिनुपर्ने एउटा। अर्को चाहिँ मधेस चाहिँ एकदम ठुलो आशाका साथ यो सरकारतिर हेर्दैछ। त्यो एक्सपेक्टेसनलाई, त्यो डिफिसिट अफ ट्रस्टलाई तपाईँको जति छिटो पुरा गर्न सक्यो त्यति छिटो त्यो हुन्छ। र यो मधेसको मात्रै होइन, तपाईँ हेर्ने हो भने जेनजीहरू यति असन्तुष्ट भएर आत्मदाह गर्ने स्थितिमा पुग्यो नि, त्यो भनेको एकदम हाई ग्रेट एक्सपेक्टेसन जब निराशामा बदलिन्छ नि, अनि ऊ मान्छे त्यो स्टेजमा पुग्छ। त्यो एक प्रकारको त्यो मानसिक ऊ हो।
त्यो त भयो। अब त्यो एक्सपेक्टेसन पुरा गर्नका लागि यो सरकार अघि बढेको छ कि छैन? मर्निङ सोज the day भन्छ नि।
अब त्यो प्रकारको तयारी जसरी हुनुपर्थ्यो,
अहिले परिणाम नदेखि, अहिले परिणाम खोजेको होइन हामीले, बेला पनि भएको छैन, तर सुरुवात त हुन्छ नि।
त्यो त्यति राम्रो या त्यति परिपक्व स्टेपहरू उठाउन सकिरहेको छैन।
त्यो चाहिँ कस्तो छ भने यत्रो शक्तिशाली प्रधानमन्त्रीलाई केले रोक्यो होला त काम? तपाईँ पनि मन्त्री भइसकेको मान्छे, केले रोक्यो होला त यो
मलाई लाग्छ उहाँले दुईटा चुनौती छ उहाँको बाह्यभन्दा आन्तरिक चुनौती म देख्छु पार्टीभित्रबाट।
पार्टीभित्रबाट?
उहाँको क्याबिनेटमै जुन प्रकारको अन्तर्विरोधहरू देखा पर्यो, सुरुमा क्याबिनेट उहाँले नै पुरै निर्माण गरेको, पुरै छुट दिएको जस्तो देखिन्छ। पछिल्लो चरणमा एउटा असन्तुष्टि त अब मधेस हेर्नुहोस् न, तिनवटा तत्कालै सरकार बनेपछि तुरन्तै तुरन्तै असन्तुष्टि भएको, एउटा बोर्डरमा जुन 100 रुपियाँमा रोक्ने काम गर्यो, त्यो भनेको त्यहाँको लागि जीवन मरणको सवाल न हो।
त्यो त तपाईँहरूले बनाइदिएको रहेछ नि त, त्यही कार्यान्वयन गरेको थियो।
त्यो 15 त्यो हामीले बनाएको होइन, हामीभन्दा अगाडि बनेको हो।
जे होस्।
त्यो कस्तो थियो भने केही कुरा जसको सोलुसन हुँदैन त्यो हुँदै आइरहेको थियो नि, त्यो कार्यान्वयन गर्नुपर्ने, त्यो कार्यान्वयन हुनै नसक्ने विषयमा हात डालेर या त त्यो सरकारलाई अलोकप्रिय बनाउने, जो निकायले त्यो गर्यो नि, मैले त्यो आन्तरिक त्यसैले भनेको, यो प्रधानमन्त्रीलाई कमजोर गर्नु छ या यो प्रधानमन्त्रीलाई अलोकप्रिय बनाउनु छ भने सबभन्दा मान्छेलाई भन्छ नि मुटुमै हानेपछि त केही चलेन नि।
ए
यदि मधेसमा यो सरकारको विरुद्धमा वातावरण बन्यो भने बालेनजीको शक्ति त क्षय हुन्छ नि, त्यो काम गर्यो। अर्को महाधिवेशनमा तपाईँको जसरी संहिताप्रति प्रतिवेदन पेश गर्यो, जसलाई अहिले कसले त्यसको माइबाप कोही छैन, पार्टीले पनि अन गर्न सकिरहेको छैन होइन। प्रधानमन्त्रीले हिजो बोल्नु पर्यो मुखै खोलेर होइन, मलाई सपनामा पनि त संहिता विरोधी हुँ भनेर नसोच्नुहोस्। यसको मतलब के हो भने त्यहाँ अन्तर्विरोध देखियो। तेस्रो, पार्टीको जुन उहाँको संसदीय विधान छ त्यो त भूतो न भविष्य भनेको, त्यो विधान भनेको पञ्चायती व्यवस्थामा पनि त्यस्तो विधान थिएन कुनै दलको,
चपरक्क टिकेर फालिदिने होइन,
त्यो त हुँदै हुँदैन नि। त्यो त
फेरि तोकेरै फलानुलाई भन्ने खालको।
संसदीय दल भनेको सांसदहरूको दल हो। त्यो निर्वाचन आयोगले त्यसलाई मलाई लाग्छ यो संविधान अनुसार त्यसलाई स्वीकार्य उ गर्दैन, एक्सेप्ट गर्दैन। र जसरी त्यहाँ मिडियाबाजी भयो त्यो ठुलो कन्सपिरेसी म देख्छु। मान्छेमा के अब दियो मेसेज भने, पहिले कस्तो मेसेज थियो भने प्रधानमन्त्री एकदम शक्तिशाली छ, त्यो न्युज आइसकेपछि मान्छेलाई एउटा पर्सेप्सन बन्यो
प्रधानमन्त्रीलाई चाहिँ हटाउँछु भनेको छैन कि वरिष्ठ नेतालाई हटाउँछु भनेको नि त।
होइन। प्रधानमन्त्री दलको नेता चेन्ज भइसकेपछि त कुरा होइन, दलको नेता चेन्ज भइसकेपछि त त्यो प्रधानमन्त्री नैतिक रूपमा त सङ्कट, कानुनी रूपमा त्यहाँ हाउसले उ गर्छ, तर नैतिक रूपमा त त्यो यति कमजोर भएर त्यसले मान्छे पोलिटिक्स भनेको त गेम अफ पर्सेप्सन न हो।
अनि फेरि सरकारलाई त दलको नेता परिवर्तन गर्नु, पार्टीले फिर्ता बोलाउनु त सक्छ, यसअघि पनि छ नि उदाहरण त, आफ्नो दलको प्रधानमन्त्रीलाई नै, दलको नेतालाई नै
यस्तो छ, यो राजतन्त्र होइन नि। लोकतन्त्रमा पार्टी भनेको समूह हो। पार्टी भनेको कुनै व्यक्तिले इच्छाएको, जस्तै कुनै पार्टी अध्यक्षले, तपाईँ काङ्ग्रेसमा हेर्नुहोस् न, सभापति उसमा देउबाजी सभापति हुनुहुन्थ्यो, संसदीय दलमा गगन थापाले कन्टेस्ट गरेको थियो नि।
थियो।
संसदीय दल भनेको सांसदहरूको दल हो क्या। ल भोलि तपाईँको सभापति अहिले त्यहाँ पनि छ, त्यसैले त्यो सभापतिको कारिन्दा होइन नि। संसदीय दलको नेता सभापति टपक्क टिपेर राख्न सक्ने त्यो कुनै न कानुनी न वैधानिक न नैतिक, त्यो एक प्रकारको मलाई लाग्छ यो जग हसाई गरेको हो त्यो।
ओके, एउटा पार्टी
त्यहाँ त सांसदहरूलाई आफ्नो मर्यादा, आफ्नो गरिमा, आफ्नो डिग्निटी थाहा छैन। त्यो सांसद आफ्नो बलमा बनेर आएको छु भने थाहै छैन। न त एकजना सांसदले पनि त्यो क्वेसन उठाउनु पर्थ्यो, म आफ्नो दलको नेता कसलाई उ गर्छु, इलेक्ट गर्छु, त्यो मेरो प्रोगेटिभ हो, त्यो उहाँको सभापतिको या प्रधानमन्त्रीको या कसैको निगाहमा होइन क्या। लोकतन्त्र भनेको परिणाम मात्रै होइन, प्रक्रिया पनि तपाईँको पुरा गर्नुपर्छ।
सांसदहरू स्वतन्त्र त हुँदै हुँदैनन्, पार्टीको व्हिप लागिहाल्छ होइन, दलको व्हिप लाग्छ, त्यसको नेताको व्हिप त लागिहाल्छ। त्यो चाहिँ तपाईँले भनेको प्र्याक्टिसमा अब त्यो बसहरू केही आउन थालेका छन् कि जनताले निर्वाचित गरेको व्यक्तिलाई पार्टीले चाहिँ कारवाही गर्छ, पार्टीले फिर्ता बोलाउँछ, यो हुनु हुँदैन भन्ने बहस चाहिँ छ।
तपाईँ सांसदलाई गर्न सक्नुहुन्न नि कारवाही, पार्टी सभा या पार्टीले जाँदैन।
सांसद पदै जान्छ नि त।
त सर्वोच्चले तपाईँको त्यो कस्तो बेलामा हो भने जस्तै पार्टीले व्हिप जारी गर्यो र व्हिपको विरुद्धमा गयो, प्रमाण दियो, भन्ने मात्रै हो।
हो,
होइन भने जस्तै डे टु डेको एफेयरमा तपाईँको सांसदले आफ्नो स्वायत्तता प्रयोग गर्छ, त्यसैले त्यो पार्टीले उसलाई निलम्बन या उ गर्न खोज्दैमा त्यो हुँदैन, न त त्यो तपाईँ जनताको त्यो जनादेशकै विपरीत हुन्छ नि। त्यसैले यो कस्तो देखियो भने उहाँहरूले हिजोसम्म अरू चाहिँ डिक्टेटर भए, अरू चाहिँ विधि मानेन भनेर ठुलो हल्लाखल्ला गर्ने, तर उहाँहरू आफै चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको न्यूनतम जुन आधार हुन्छ नि त्यो पनि पालना गरेको देखिँदैन।
आन्तरिक भनेको पार्टीभित्रको बडो अप्ठ्यारो हो प्रधानमन्त्रीले, एउटा अर्को के बडो अप्ठ्यारो काम गर्न नसकेको?
उहाँको क्याबिनेटमा के हो के हो नमिलेको, टिम परिचालन गर्न सकिरहनु भएको छैन। प्रधानमन्त्री भनेको व्यक्ति होइन, प्रधानमन्त्री भनेको संस्था हो।
ए,
उहाँले त्यो टिम त्यसरी एउटा म्याच्योर टिम बनाउनु पर्थ्यो, त्यो टिम बनाउन सक्नु भएन,
असहज हुने बित्तिकै मन्त्री फालिदिइहाल्छ नि प्रधानमन्त्रीले, त्यो राइट छ त उहाँसँग।
सकिएन नि। तपाईँको अर्थमन्त्रीहरू त्यो राइट त छ प्यारो, तर त्यो शक्ति सन्तुलन या के कारणले त्यो बाहिर राय
भनेको अर्थमन्त्रीलाई फाल्नु भएन भन्ने हो।
होइन, जुन प्रकारको बाहिरै विवाद आयो नि, बोलचाल छैन या उहाँले आफ्नो फेसबुक मार्फत कर फिर्ता लिएको, त्यो त अर्थमन्त्रीको प्रेरोगेटिभ थियो नि। उहाँले प्रधानमन्त्रीलाई कुनै कुरा चित्त बुझेन भने उहाँले अर्थमन्त्रीलाई यो तपाईँले यो काम गर्नु भएन या यो राम्रो भएन भनेर भनिदिएको भए अर्थमन्त्रीले त्यो गर्थ्यो होला, कुरा होइन होइन।
भनेको रविजीले नै सहयोग गर्नु भएको छैन बालेनलाई।
त्यो त हामी उसको पार्टीभित्र नजाउँ, मलाई लाग्छ त्यो राम्रो कुरा पनि होइन। हामी त बाहिर उहाँलाई प्रधानमन्त्रीको रूपमा उहाँसँग नागरिकको जुन अपेक्षा छ त्यो अपेक्षा उहाँले पुरा गर्नुपर्छ। उहाँको सफलता र असफलतासँग देशको सफलता र असफलता जोडिएको हो। हामी अब कति यो गिजोलिरहने, कति यो द्वन्द्वको शिकार भइरहने। मैले भने नि, नेपाल अहिले नेपालको सार्वभौमिकता, नेपालको राजकीय सत्ता र नेपाली समाज बहुआयामिक सङ्कटमा छ। यो शब्दलाई ध्यान दिनुहोला। इतिहासमै यति कमजोर, आन्तरिक क्षमता यति कमजोर भएको आजसम्म नेपाल थिएन। हामी रूपमा नेपालीहरू सबै काम हामी गरिरहेका छौँ, तर यो बाह्य हस्तक्षेप यति ठुलो छ यहाँ कि हाम्रो अस्तित्व खतरामा छ अहिले।
ए, अहिले यो सरकार बनेपछि
यो सरकार त एउटा पार्ट हो, तपाईँ सरकारलाई समग्रतामा के बुझ, मैले नेपाली राज्य सत्ताको कुरा गर्दैछु,
फेरि यो सरकार आएपछि कमजोर भयो भन्नु पऱ्यो नि त, रोक्ने त सरकारले हो नि त।
यो कन्टिन्युएसन हो, तर अहिले क्लाइमेक्समा पुगेको हो।
ए,
तपाईँको आन्तरिक नेपालीले मात्रै चाहँदैमा केही निर्णय गर्न सक्ने स्थिति छैन, त्यो त अहिले छैन।
थिएन कि छैन?
तपाईँको त देखियो त
भनेपछि दुईवटा कारण भन्नुभयो, एउटा पार्टीभित्र आन्तरिक त्यो भनेको मन्त्री परिषद सदस्यदेखि सबै, अर्को तपाईँले भूराजनीतिक हस्तक्षेप अथवा वैदेशिक हस्तक्षेपले पनि काम गर्न सक्नु भएन प्रधानमन्त्रीले, हो?
होइन, काम उहाँ अहिले त्यो कामै सुरु गरेको छैन। जो जहाँ जहाँ इन्ट्रेस्ट छ तिनीहरूको त्यसमा त हात अहिले उहाँको आन्तरिकै म देख्छु, बाह्यमा त्यो कुराहरू आउने बाँकी छ, त्यसलाई कसरी ट्याकल गर्ने हो त्यो उहाँले तयारी गरे होला।
ए ए
यो अहिले जे भइरहेको छ त्यो मैले यसलाई अलिकति गहिरो गरी हेर्ने हो भने हाम्रो समाज थिलो थिलो भएको हो। जुन विगतकै यो आजै भएको, यो सरकार बनेपछि भनेको होइन मैले, यो विगतदेखि कमजोरी हुँदै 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 आयो। तर एक प्रकारको जो विस्फोट हुन्छ नि, जुन ओलीजीको बहिर्गमन त्यो नेचुरल बहिर्गमन होइन, होइन, त्यसपछिको अवस्थाहरू त नेचुरल केही होइन नि। आजसम्म तपाईँको नेपालको सार्वभौमिकताको अन्तिम रक्षा गर्ने इन्स्टिट्युसन के हो? नेपाल आर्मी हो।
सेना,
सरकार तपाईँ भन्नुहुन्छ, सरकार त म नेपाली सेना हो।
नेपाली सेना हो,
आजसम्म नेपाली सेना त्यस्तो इन्टिटी थियो जसलाई राजनीतिक रूपमा कुनै विवाद या विरोध या त्यसरी सामना गर्नु पर्दैन थियो भने तिनीहरूमा राजनीतिकरण भएको छैन। यो पालिको पार्लियामेन्टमा नेपाली सेनाको इन्टिग्रिटीमाथि प्रश्न उठ्यो। एमालेको संसदीय दलको नेताले यो भनेको त हाउसको रोस्टम प्रयोग गरेर बोलेको विषय हो, त्यो एकजना मात्रै बोलेको होइन,
एमाले बोलेको।
एमाले पार्टी बोलेको हो। त्यसपछि नेकपाका अध्यक्ष संयोजक पोखराको मञ्चबाट बोलेको हो, होइन। यसमा षड्यन्त्र देखिन्छ र नेपाली सेना प्रयोग भएको देखिन्छ। त्यसपछि तपाईँको अर्को दलको नेता सिकेर त्यसलाई डिजोल्भै गर्नुपर्छ, यसको काम छैन भनेर भनेको स्थिति छ। त्यसैले तपाईँको नेपालको इन्स्टिट्युसनहरू कोल्याप्सको अवस्थामा छ। आज न्यायालयको अवस्था के छ? नागरिकको जस्तै सबभन्दा ठुलो राज्य र नागरिकको बिचमा त्यो विश्वासको कडी हुन्छ क्या। तपाईँलाई त्यो नागरिकलाई विश्वास हुन्छ, म अदालत गयो भने न्याय पाउँछु, त्यो विश्वासले अदालत जान्छ, जे निर्णय गर्दा पनि त्यसलाई स्वीकार छ। हो, आज तपाईँको एउटा सानो आन्दोलन हुँदा तपाईँको जनपद र सशस्त्रले काम नगरेपछि न 3 दिनपछि मात्रै त्यत्रो आन्दोलन भयो, मधेस आन्दोलन, आर्मी निस्के थिएन। हो, 72 सालमा आन्दोलन भयो, आर्मी निस्के थिएन। योपालि त तपाईँ 3 दिनमा आर्मी निस्क्यो। अब आर्मी असफल भयो भने कहाँ जाने,
त्यो असफल हुने छुट छैन रे आर्मीलाई।
के गर्ने? सबलाई गोलीले भुटिदिने?
त्यो सेना निस्केकोले चाँडै आगो निभो भन्दा पनि मिल्यो नि त।
त्यो कहाँ त्यो त्यसरी हुन्छ त नि?
3 जना मान्छे ज्यान गयो।
त्यो तपाईँले अनि किन सम्झौता गर्न जानु पर्यो त नि? तपाईँको अहिले पनि यही बुझाइ, दुनियाँमा कुनै पनि मुलुक बन्दुकको बलमा चलेको छैन। जब विश्वास टुट्छ नि, बन्दुकको काउन्टर बन्दुक भइहाल्छ नि तपाईँको। त्यसैले मैले भन्न खोजेको के हो भने बहुयामिक सङ्कट छ, सरकारसँग एउटा दुर्लभ अवसर छ, तर त्यो प्रकारको चुनौती पनि छ। उहाँमा त्यो हुटहुटी पनि छ, गर्ने त्यो जोस पनि छ, हिम्मत पनि छ, त्यो प्रकारको रिसोर्स पनि छ भनौँ न, त्यो मत प्राप्त गरेको छ। त्यसैले उहाँले यो सबै कुरालाई एउटा त्यो जसरी पोलिटिकली ह्यान्डल गरेर मिलाउनु पर्ने, अब यही कुरा भनौँ न, यही उसमा 5 दिन लगाउनु भयो नि उहाँ बाहिर निस्किन त, तत्काल गरिदिएको भए यो त यो रूपमा आउँदैन थियो होला।
भिडियो सन्देश दिन।
सबै काम पहल गर्न, सन्देश मात्रै होइन। मलाई त के लाग्छ भने तपाईँलाई उहाँ त यो देशको गार्जियन, आजको दिनमा यो मुलुकको नागरिकको अन्तिम विश्वासको केन्द्र न हो
अब अन्तिममा छु, तपाईँले जस सङ्केतहरू राम्रा देखिएनन् भन्ने हो, झन्डै झन्डै तपाईँले त हाम्रो सार्वभौमिकता नै माथि नै प्रश्न चिन्ह पनि उठ्ने अवस्था छ भनेको अस्तित्वै हाम्रो सङ्कटमा छ भन्नुभयो नि त।
निश्चित रूपमा।
अहिले त्यो अवस्थामा छ र सरकारको नेतृत्व गरिरहनुभएको प्रधानमन्त्रीकोले चालेका कदम, गरेका निर्णयहरू पनि त्यति सकारात्मक देखिँदैनन् अहिले भन्ने तपाईँको भयो।
जसरी गर्नु पर्थ्यो उहाँले त्यसरी गर्न सकिरहेको छैन।
गर्नै सक्नु भएन भन्ने, गर्नै सक्नु भएन छैन।
अब त्यो के कारण हो त्यो उहाँले नै जान्नु।
अब तपाईँले दुईवटा मूलत एउटा पार्टीभित्र अथवा मन्त्री परिषद सदस्य, एउटा केही केही बाह्य कुराहरू पनि भइ नै हाल्छ। अब अन्तिममा चाहिँ यो भनिरहँदाखेरि र अहिले यो चाल ढङ्ग यसो हेर्दाखेरि यो फेरि हाम्रो 5 वर्ष यो आवधिक निर्वाचन हुन्छ नि 5 वर्ष, यो कुर्नै नसक्ने अवस्था, कहिले प्रधानमन्त्रीले नै डिजल्भ गरिदिनुहुन्छ संसद, कहिले जनताले नै फालिदिन्छन्, 5 वर्ष कुर्न नसक्ने अवस्था छ नि त, कुर्दैन नि त अहिले। भनेपछि जति चाँडो उहाँहरू आउनुभयो त्यति चाँडो फालिनुहुन्छ कि क्या उहाँहरू?
सक्नु भएन भने जसरी आयो पतन पनि त्यसरी नै हुन्छ।
5 वर्ष जाँदैन यो संसद सरकार होइन?
होइन, अब अहिले नै हामी त्यो जानुपर्छ, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ, हामीले सक्ने जति सबै मिलाउँ।
ओके।
तर यो कस्तो दुईवटा तिनवटा कोण हेरौँ। एउटा मुख्य वैश्विक जुन सेटअप छ, वर्ल्ड अर्डर, त्यो क्राइसिसमा छ, ठुलो सङ्कटमा छ विश्व नै।
ए विश्व नै
त्यसको बाछिटा र प्रभाव नेपालमा एकदम पर्छ।
स्वाभाविक परिहाल्छ नेपाल।
त्यो अहिले डिसिसिभ फोर्स भएको छ नेपाल। अहिले नेपालको आन्तरिकभन्दा बाह्य शक्ति निर्णायक भएको छ। अहिलेको यो पछिल्लो घटनाहरू हेर्ने हो भने तपाईँको जेनजी आन्दोलनदेखि अहिलेसम्म त्यो अब कसैले लुकाएर भन्छ, यो मुख्य तिनवटा कुरामा यो प्रमुख कारण भएको छ। अर्को हाम्रो आन्तरिक क्षमता, इन्स्टिट्युसनहरूको क्रेडिबिलिटी, त्यो एक प्रकारको कोल्याप्सको अवस्थामा छ, क्रेडिबिलिटी लुज गरेको अवस्था छ। तेस्रो चाहिँ जनता। अब तपाईँ जेनजीको नाउँमा अगाडिको पुस्तालाई निषेध गरेर जेनजी भएर आउनुभयो, जेनजीको सरकार बन्यो। त्यो पुस्ता के हो भने त्यो टेक्नोलोजीसँग इक्विप्ड पुस्ता हो, उसँग त्यो पेसेन्सै छैन हो। ऊ तपाईँको आफ्नो उसको इन्फर्मेसन, नलेज त नभनौँ, इन्फर्मेसन वर्ल्ड वाइड हुन्छ, वर्ल्ड भ्यू उसले तयार गर्छ।
इन्फर्मेसन
उसले अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ या विकसित मुलुकहरूमा के भइरहेछ त्यही ल्यापटपमा बसेर थाहा पाउँछ। अनि त्यो ल्यापटपमा बसुन्जेल उसलाई आफू पनि त्यसैको पार्ट हुँ भन्ने लाग्छ, तुलना गर्छ। जब ल्यापटपबाट निस्किन्छ, यहाँ
पाउँदैन।
रियल ग्राउन्डमा आउँदा, रियलबाट रियल ग्राउन्डमा आउँदा, भर्चुअलबाट रियल उसमा आउँदा यहाँ त 100-150 200 वर्ष पछाडि देखिन्छ, मध्ययुगीन कालमा देखिन्छ, यहाँ त केही छैन होइन। त्यसपछि उसको फ्रस्ट्रेसन सुरु हुन्छ अनि उसले आफ्नो परिवारलाई दोषी देख्छ, आफ्नो बाउलाई दोषी देख्छ, त्यसपछि आफ्नो नेतालाई दोषी देख्छ, आफ्नो समाजलाई दोषी देख्छ, हुँदा हुँदा उसले सरकार र राज्यलाई दोषी देख्न थाल्छ र त्यसको विश्वासको सङ्कट त्यहाँ सुरु हुन्छ। अब उहाँले जसरी हिजो त्यत्रो लिगेसी बोकेका त्यत्रो ठुला पार्टीहरू जसले राज्य मेरा मुठीमा हुन् भनौँ न, जुन मनोमानी गर्यो काङ्ग्रेस र एमाले मिलेको, उसले त अब पुरै देश मेरो मुठीमा हो भनेर ठानेर न बसेको थियो। त्यसलाई जसरी एउटा निर्वाचनबाट आएको सरकार, झन्डै दुई तिहाईको सरकार, सबभन्दा ठुला पार्टीहरूको सरकार, सबभन्दा ऐतिहासिक पार्टीहरूको सरकारलाई र नेतालाई भाग्न बाध्य गरिदियो, लुक्न बाध्य गरिदियो त्यो एउटा पुस्ताको नाउँमा। अब त्योभन्दा पनि जेन अल्फा आइसक्यो। अहिले गणेश यादव 15 वर्षको केटो, उसलाई के थाहा थियो र राजकाज के भइरहेछ? भनाइको मतलब के हो भने अब त उहाँलाई सामाजिक रूपमा पनि पुस्तान्तरण जुन छ त्यो एउटा ठुलो, त्यसैले उहाँको चुनौती म देख्छु। अब उहाँले अन्तर्राष्ट्रिय रूपमा कसरी म्यानेज गर्ने त्यो म्यानेज गर्नुपर्छ। राष्ट्रिय लेभलमा जुन इन्स्टिट्युसनहरूको परिचालन कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, यसको क्रेडिबिलिटी कसरी बनाउने, सोसल कन्ट्याक्ट नागरिक र जनताको बिचमा जुन सम्बन्ध छ त्यसलाई कसरी विश्वासमा बदल्ने। तेस्रो चाहिँ जुन नयाँ पुस्ता उसले छिटो छिटो अब उसले अब 4 महिना किन उ गरिस्। त्यसैले यो मैले तपाईँलाई भने नि, विगतको सरकार हेर्नुहोस् न, हनीमुन पिरियडमा कसैले केही बोल्दैन, कमजोर सरकार हुँदा पनि योपालि त हनीमुन पिरियडमै सुरु भइगयो नि विरोध, हाउसदेखि सुरु भयो, रोडदेखि सुरु भयो। अहिले जानुहोस् मण्डेलामा 10वटा समूह होला त्यहाँ अनसन गरिरहेको, विरोध पत्र लिएर बसेको। भनाइको मतलब के अब उहाँले त्यही रफ्तारमा काम गर्नु भएन भने गाह्रो हुन्छ। त्यसैले उहाँलाई सामान्य हिजोको सरकार जस्तो म सरकारमा छु, अब बहुमत छ, म 5 साल टिक्छु भन्ने नचिताए हुन्छ।
काम गर्नु भएन भने फालिदिइहाल्नुहुन्छ।
एकदम त्यो त हुन्छ हुन्छ, तपाईँले भने नि त्यो तपाईँ नचिताएको
पहिलो दिनदेखि नै विरोध छ भनेपछि त यो 4 महिना खेर गएको ठान्ला।
विरोध छ होइन। त्यो यो सामाजिक अहिले जुन मैले भने नि, यो समाजशास्त्रीय पर्सपेक्टिभबाट हेर्ने हो भने मान्छेसँग त्यो वेट गर्ने क्षमतै छैन। तपाईँकै घरमा बच्चाहरू जसरी हामी कम्प्रोमाइज गर्थ्यौँ नि, ल बुवासँग पैसा छैन भने भोलि गर्ला पछि गर्ला अलिअलि। अहिले तपाईँको बच्चाले तपाईँसँग कम्प्रोमाइज गर्दैन, तपाईँले सिधै भन्छ ल्या दिएन भने तिमी केही गर्न सक्दैनौ, कस्तो बुवा हो भन्छ क्या त्यो। यो कस्तो भने पुस्तासँग अन्डरस्ट्यान्डिङ पनि त्यो बदलिन्छ, माइन्डसेट पनि बदलिन्छ। उसले अब वेट गर्दैन। घरमै हेर्दा पनि तपाईँको हामीभन्दा अगाडिको पुस्ता एउटा धैर्य राखेर एउटा मिसनको लागि, एउटा काउजको लागि 10-10 वर्ष, 12-12 वर्ष, 13-13 वर्ष, 15-15 वर्ष जेल बस्यो नि। आजको कुनै नेता मै नेता हुँ, म खुब इमान्दार हुँ भन्नेले पनि एउटा काउजको लागि 1 वर्ष 1.5 वर्ष पनि जेल बस्न तयार छ कोही? अनि नयाँ पुस्ता त झन् उसँग समय छैन, ऊ त इन्स्ट्यान्ट कफी भन्छ नि, तुरन्तको तुरन्त रिजल्ट खोज्छ। अनि त्यो भएन भने असन्तुष्ट हुन्छ। हिजो जसले तपाईँलाई यहाँ ल्याइदियो, जसको बलमा तपाईँ आउनुभयो, त्यही सबभन्दा ठुलो शत्रु बनेर तपाईँको निस्किन्छ, जसको परिणाम तपाईँ म त एक एक घन्टालाई घटनालाई एकदम सूक्ष्म ढङ्गले गणेश नेपाली किन गरे होला र त्यहाँदेखि तपाईँको सर्लाहीको युवा सबै जेनजी आन्दोलनमा अहिले जति आन्दोलन भइरहेछ नि, सबै ती जेनजी आन्दोलनमा भएका एक्टिभली पार्टिसिपेट भएका मान्छेहरू आन्दोलन गरिरहेको छ।
अझ रास्वपालाई नै भोट हालेका मानिसहरू छन् होइन,
निश्चित रूपमा होइन, उहाँको एकदम समर्थकहरू बढी, बरु विपक्षीहरू अहिले एक प्रकारको त्यो वेट एन्ड सीमा छ, घबराहटमा छ, भनौँ न आन्तरिक उसमा छ, त्यो मोरल हाई छैन।
समर्थकहरू पीडामा छ।
अहिले उहाँलाई विपक्षीबाट त्यति थ्रेट म देख्दिनँ जति थ्रेट उहाँको आन्तरिक र आफ्नो समर्थकहरूबाट छ।
एक लाइनमा सुझाव दिनुहोस् त अनि सकौँ प्रोग्राम।
समय सकियो।
अब उहाँ सबभन्दा पहिले उहाँलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन व्यक्तिगत कुरा भन्दा पनि उहाँ म यो देशको प्रधानमन्त्री हो र म यो चुनौतीहरूलाई सामना गरेर म यो मुलुकलाई, नेपाललाई साझा, समृद्ध र शान्त मुलुकको रूपमा म निर्माण गर्छु।
प्रधानमन्त्रीलाई
त्यो प्रधानमन्त्रीको जुन कर्तव्य हुन्छ, दायित्व हुन्छ, त्यो अनुसार उहाँले आफूलाई उ गर्ने। लोकतन्त्र भनेको खालि परिणाम हेर्दैन, प्रक्रिया पनि हेर्छ। उहाँले प्रक्रियामा ध्यान दिन सकिरहेको छैन। एउटा म त्यो प्रक्रियामा पनि यदि त्यो प्रक्रिया त्रुटिपूर्ण छ भने सच्याउ, तर प्रक्रिया पनि मिलाऊ।
मानव
अर्को कुरा टिम, उहाँको टिम जहाँ जहाँ जो सक्षम छैन त्यो टिमलाई फेरौँ, चाहे त्यो क्याबिनेट होस्। उहाँको सबभन्दा परराष्ट्रको सबभन्दा ठुलो सल्लाहकार परराष्ट्र मन्त्री हुन्छ, अर्थको सबभन्दा ठुलो सल्लाहकार अर्थमन्त्री हुन्छ। उहाँको आँखा, कान, हात भनेको त यी न हो। त्यसैले उहाँको अनुकूलको या उहाँलाई सहयोग गर्ने टिम हुनु पऱ्यो नि, त्यसरी निर्माण गर्नु पर्यो।
अहिले मन्त्रीहरूले नै प्रधानमन्त्रीलाई सहयोग गरेको देख्नु भएन तपाईँले, होइन? देखिएन कि के?
बाहिर मैले त अब त्यो बाहिर त्यो कचाकुचुक सुनेको राम्रो देखिएन नि।
बाहिर बाहिर
अहिले उहाँहरू त सबै युवा, सबै केही गर्छु भन्नेहरू, उनीहरूको बिचमा अन्तर्विरोध देखिनु त्यो राम्रो होइन, राम्रो सुनिँदैन, त्यो सुन्नु हुँदैन भन्ने मेरो त म त उहाँ सफल होस् भन्ने हाम्रो बेस्ट विसेज या एक प्रकारको, किनभने एउटा पुस्ताको पनि उ गर्दैछ, प्रतिनिधित्व गर्दैछ, हाम्रो समाजको पनि प्रतिनिधित्व गर्दैछ। त्यसैले र नेपाल जुन प्रकारको क्राइसिसमा गुज्रिँदैछ, अब नेपाललाई अर्को क्राइसिसमा गयो भने भोलि ठुलो सङ्कट हुन्छ। त्यसैले
यो सरकार असफल भयो भने के देख्नुहुन्छ?
त्यो कल्पना नगरौँ, त्यो कल्पनाभन्दा बाहिरको त्यो सङ्कटलाई अहिले हामी सबै मिलेर कसरी सफल हुन्छ भने त्यतातिर सोचौँ, बरु त्यतातिर नकारात्मक अहिले नकारात्मक नजाउँ।
अहिले नगरौँ होइन त? अहिले त्यतातिर ठिकै नकारात्मकतिर धेरै नजाउँ। तर उहाँसँग तपाईँले भने जस्तो चुनौतीहरू पनि प्रशस्त छन्, तर त्यो चुनौतीलाई पार लगाउने शक्ति पनि छ नि त उहाँसँग, त्यो गर्नुहोस् भन्ने
होइन, उहाँ मैले भने नि दुर्लभ ऊ छ, चाहनुभयो भने उहाँले एउटा त चाहना हुनु पर्यो, त्यो चाहना अनुसारको तयारी हुनु पर्यो।
दुर्लभ अवसर छ अहिले।
त्यसरी उहाँले चाहनु भने त जस्तोसुकै टिम बनाउन सकिन्छ नि, 101 ब्रेनहरूलाई हायर गर्न सकिन्छ, भित्र छैन भने बाहिरबाट ल्याउन सकिन्छ होइन। लिएर उहाँले त्यो गरोस्, सफल होस्।
हस्, उहाँलाई शुभकामना नै दिउँ। हामी देश बनाउने हो, उहाँ सफल हुनु भने देश बन्छ, हामीलाई अरू किन चिन्ता धेरै गर्नु पऱ्यो र। आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, भनाइहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका नेता पूर्व मन्त्री राजकिशोर यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।